काठमाडौँको गोकर्णेश्वरमा लुटेरा समूहमाथि प्रहरीले गोली चलायो। प्रहरीको गोली लागेर सिन्धुलीका 25 वर्षीय अमर घलान घाइते। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीमाथि आक्रमण गर्न खोजेपछि आत्मरक्षाका लागि गोली चलाइएको प्रहरीको भनाई। शान्ता लामा र जितेन लामा पक्राउ। प्रहरीले पक्राउ गरेको लुटेराको समूहले तातोपानी नाकाबाट तस्करले ल्याएको सुन लुट्ने गरेको खुलासा। सोही सूचनाको आधारमा पछ्याउँदै जाँदा लुटेरासँग मुठभेड। लुटेराको समूहबाट एक पिस्तोलसहित 7 राउन्ड गोली बरामद, 2 जना फरार। रिगल भनिने योगराज ढकालले पाएको आम माफी विरुद्ध परेको मुद्दामा हुन सकेन सुनवाई। प्रधान न्यायाधीश श्रेष्ठको पूर्ण इजलासमा सुनवाई हुने भनिए पनि अन्तिम क्षणमा प्रधान न्यायाधीश श्रेष्ठले यस्तै प्रकृतिको मुद्दामा आफूले यसअघि नै फैसला गरिसकेको कारण रिक्युजल घोषणा। मुद्दाको अर्को पेशी कार्तिक 24 गतेलाई तोकियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पुगे भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी। भारतीय सञ्चार माध्यमका अनुसार हेलिकप्टरबाट बिहिबार बिहान नेपाली भूमि कुटी उत्रिएका मोदीले जेलिङकाङमा पूजापाठ र कैलाश पर्वतको दर्शन गरे। मोदीको भ्रमणबारे नेपाल सरकारले भने पत्तै पाएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा नेपाली भूमिमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे सरकारको धारणा माग। छिमेकी प्रधानमन्त्री आउँदा स्वागत गर्नु पर्दैन भन्दै व्यङ्ग्य। अहिले मोदीले भ्रमण गरेको स्थान नेपालको भूभाग भएको र सो भूभागमा छिमेकी देशका प्रधानमन्त्रीको भ्रमण हुँदा सरकारले जानकारी राख्नुपर्ने भनाई। इजरायलबाट 250 जना नेपाली लिएर नेपाल वायु सेवा निगमको जहाज काठमाडौँ फर्कियो। युद्धग्रस्त क्षेत्रबाट फर्किँदा नेपालीहरू खुसी। परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा उद्धारका लागि पठाइएको थियो नेपाल वायु सेवा निगमको विमान। इजरायलमा बेपत्ता एक नेपालीको खोजी कार्य जारी रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मृत्युवरण गरेका नेपालीको शव प्रक्रिया पुर्याएर नेपाल ल्याउने तयारी भइरहेको भनाई। इजरायलमा रहेका नेपालीहरूसँग निरन्तर रूपमा दूतावासले सम्पर्क गरिरहेको र व्यावसायिक उडान मार्फत उनीहरू आउन चाहेमा सहजीकरण गर्ने प्रतिबद्धता। Telecommunication traffic monitoring and fraud control system Termux प्रविधि जडानको कार्य तत्कालका लागि यथास्थितिमा राख्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको निर्देशन। स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री तथा ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा थप छलफल गर्नुपर्ने देखिएको समितिको भनाई। टेरामक्सबाट फ्रड कल नियन्त्रण तथा दूरसञ्चार सेवाको गुणस्तर नियमन गर्न सहयोग पुग्ने प्राधिकरणको दावी। निरन्तर सर्दै आएको सन्दीप विरुद्धको मुद्दाको सुनवाई आज पनि भएन। गोला प्रथाबाट इजलास तोकिने जिल्ला अदालतमा उपस्थित न्यायाधीशले गोला तान्दा कसैको पनि इजलासमा उक्त मुद्दा नपरेका कारण मुद्दाको सुनवाई स्थगित। सर्वोच्च अदालतले गत फागुन 15मा सन्दीप विरुद्धको मुद्दाको चाँडो फैसला गर्न आदेश दिए पनि 7 महिना पुरा भइसक्दा जिल्ला अदालतले अनेक कारण देखाउँदै फैसला सुनाउन सकेन। झापामा एमाले नेता महेश बस्नेत सहभागी एक कार्यक्रम चलिरहेको बेला पार्किङमा राखिएको एमाले कार्यकर्ताको एक दर्जन जति गाडी तोडफोड। पहिचानवादीको समूह तथा दुर्गा प्रसाईका कार्यकर्ताले तोडफोड गरेको एमाले कार्यकर्ताको आरोप। तोडफोड आरोपमा प्रसाई निकट विक्रम सुब्बा पक्राउ। आसन्न दशैं, तिहार, छठ पर्वका अवसरमा दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि र कालोबजारी बढेको भन्दै त्यसलाई नियन्त्रण गरी सहज रूपमा उपभोग्य वस्तु उपलब्ध गराउने वातावरण बनाउन सरकार समक्ष सांसदहरूको माग। चाडपर्वमा उपभोक्ता ठगिने गरेको, व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर बजारमा उपभोग्य अभाव गराएकाले त्यस्ता कार्यमा संलग्नलाई कडा कारवाही गर्न आग्रह। सत्ता गठबन्धनको बैठकपछि संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। प्रधानमन्त्रीले राखेको प्रस्तावमा चाडपर्व पनि सुरु भइसकेकाले अन्त्य गर्दा हुने नेताहरूको सुझाव। शुक्रबार मन्त्री परिषदको बैठक बसेर अधिवेशनको अन्त्य गर्न सरकारले राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी। चाडपर्वका बेला आन्तरिक हवाई सेवा प्रदायकहरूले भाडा वृद्धि गर्न नपाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। शुक्रबार सेवा प्रदायक संस्थाहरूसँग छलफल गर्ने तयारी। दशैंभन्दा अगाडि नै थप जहाज ल्याउने कोसिस गरे पनि ल्याउन नसकिएकाले अहिलेलाई भएका जहाजबाट नै काम चलाउनु पर्ने अवस्था रहेको भनाई। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बो र नेपाली काङ्ग्रेसका केदार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पेश गरे दावी। आङ्बोलाई नेपाली काङ्ग्रेसका देउवा पक्षसहित एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थन, कार्कीलाई नेकपा एमालेको समर्थनसहित नेपाली काङ्ग्रेसका शेखर कोइराला समूहको समर्थन। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य गृह मन्त्रालय तानिए। उनको ठाउँमा इलामका प्रमुख जिल्ला अधिकारी रहेका श्रवण कुमार पोखरेललाई पठाइयो। केही दिनअघि नेपालगञ्जमा भएको धार्मिक तनावमा प्रमुख जिल्ला अधिकारी आचार्यको भूमिकामाथि सुरक्षा परिषदको बैठकमा उठेको थियो प्रश्न। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न 3 संवैधानिक आयोगको प्रतिवेदन पेश। आज आयोजित बेग्ला बेग्लै समारोहमा लोकसेवा आयोग, भाषा आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन पेश गरियो।
अहिले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थतन्त्र सुधारका लागि सबै क्षेत्र एक ठाउँमा हुने र केन्द्रीकृत अभिव्यक्ति आवश्यक रहेको र आर्थिक सुधारको नयाँ आयाम सुरु गर्नका लागि सुझाव र मार्गदर्शन आवश्यक पर्ने भएकाले त्यस्तो संयन्त्र चाहिएको अभिव्यक्ति। मुस्ताङका नेपाल चीन सीमा क्षेत्रका दुई गाउँपालिकाका बासिन्दाका लागि प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न थालियो। चीनको सीमानाकामा रहेका लोमान्थाङ र लोगेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दालाई चीन प्रस्थान प्रवेश अनुमति पत्र वितरण। कोरला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश अनुमति पत्र वितरण गर्ने प्रक्रिया अघि बढाइएको प्रशासनको जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै वर्षौंदेखि टेकअफ हुँदै आएको स्थानबाट विस्थापित भएर पोखरा 24 मान्द्रे ढुङ्गा पुगेको प्याराग्लाइडिङ सराङकोट स्थित पुरानै स्थान तोरीपानी क्षेत्रबाट सञ्चालनको तयारी। नेपाल नागरिक उड्डयन प्राधिकरणको सहयोगमा क्षेत्र विस्तार गरी बाहाकोट र तोरीपानीबाट उडान गरी पामे क्षेत्रमा ल्यान्डिङ गर्ने निर्णय। नारायणगढ बुटोल सडक खण्ड विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा अहिलेसम्म 41.17% मात्र भौतिक प्रगति। 2079 साउनमा आयोजनाको म्याद थप सकिँदा 18% मात्रै काम सकेपछि एक वर्षको थप समय पाएको निर्माण कम्पनीको सो अवधि सकिन लाग्दा प्रगति 38% मात्रै पुग्यो। मुलुकको राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न मुलुकको आर्थिक विकास र समृद्धि जरुरी रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भ्रष्टाचारको नियन्त्रण र दण्डहीनताको अन्त्य बिना देशको आर्थिक समृद्धिमा फड्को मार्न नसक्ने र राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न नसक्ने अभिव्यक्ति। साताको कारोबारको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 20.16 अङ्कले घटेर 1874.60को बिन्दुमा कायम। 292 कम्पनीको 75,58,542 किता सेयर 62,046 पटक खरिद बिक्री हुँदा 1 अर्ब 70 करोड 1,29,825 बराबरको कारोबार। ACC U19 premier cup cricket प्रतियोगिताको पहिलो खेलमा नेपालद्वारा इरान पराजित। मलेसियाको बन्गीमा बिहिबार भएको खेलमा नेपालको 274 रनको फराकिलो जित। 354 रनको विशाल लक्ष्य पछ्याएको इरान 30.5 ओभरमा सबै विकेट गुमाउँदै 79 रनमा समेटियो। भारतको पूर्वी राज्य बिहारको राजधानी पटनादेखि 96 किलोमिटर पश्चिममा रहेको बक्सर जिल्लाको रघुनाथ रेलवे स्टेसनमा बुधबार राति रेल दुर्घटना। यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 4 जनाको मृत्यु हुनुका साथै 80 जनाभन्दा बढी घाइते। र हमासले इजरायलमाथि आक्रमण गरेपछि जर्मनीद्वारा इजरायल समक्ष सैन्य सहयोगको प्रस्ताव। आतंकवादी हमास समूहको समर्थनमा जर्मनीभित्र भएको समर्थनलाई रोक्ने प्रतिबद्धता व्यक्त। हमास युरोपेली युनियनमा पहिलेदेखि नै आतंककारी समूहको सूचीमा।